हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज मैले फेरि बुङ्गुरको मासु खाना, बुङ्गुरको मासु गराएको सब्जी, बुङ्गुरको मासु खान लागेको कि को कोलाई मनपर्छ हजुरहरूलाई बुङ्गुरको मासु? ल म त खाएँ है बुङ्गुरको मासु। बल्ल पिरो भयो, पिरो रहेछ सब।
मम्मी, खाँदाखेरि भोमिट आउँछ।
नखाऊ पिरो, ल
तर भोमिट आउँछ।
नखाऊ। बोसोले मतायो तिमीलाई, बोसोले पिरो भएछ, पिरो भएछ।
हेर्नु न, अहिले पिरो आउँछ, पिरो आउँछ भन्नु चाहिँ।
डल्ले खुर्सानी खासै पिरै रहेन है, कलिलैमा बेच्न ल्याएको रहेछ बजारमा, बजारमा किनेको खासै पिरै नै।
त्यो रातो भए पनि पिरो नै हो नि त।
रातो भनेको के हो त त्यो?
पाकेको
हाम्रो फेरि के होला, कहाँ बत्तीले नराख्ने
खाएको खानुहुन्छ।
उब्रेछ सबै त खान्न। आधा काट्नु लु खान्छ।
मम्मी, मम्मी, खाजा बिरालोलाई हर्दिदिन।
हजुर।
कति म्याउ म्याउ भन्छ त।
आइलाई बोसोले मताएर बम्बी ताउनुलाई भन्छ।
मिठो भएर खायो नि त पहिला, अनि मताएर कि
अनि यो पनि हो भमिरहेको यसले।
नखाउ र।
हजुरले बमिता हुन यो खाँदाखेरि। हेर्दै आउँछ भुक्छ।
कहाँ छ?
बिरालो लाग्यो।
आइन कहाँ कहाँ गऱ्यो त्यता?
धेरै दिनपछि खान पाएको कि बुङ्गुरको मासु, यता पाइन्न कि बुङ्गुरको मासु।
कता पाइन्न?
हाम्रो यहाँ बजारमा मात्रै पाउँछ नि सोमबारको, हप्ता दिन कुर्नुपर्छ क्या।
त्यो पानी आउन सक्ला गरे आज सुरु त गइसक्यो यो महिना। झ्याम झ्याम पानी आउला भन्दा त्यो तन्ता भयो।
यो चाहिँ यत्तिकै परेको थियो हड्डी, मैले चाहिँ नकाटेर खान सजिलो हुन्छ भनेर यत्तिकै राखेको कि। बुङ्गुरको हड्डी परेको भनेको जम्मा दुईवटा यति हो। बुङ्गुरको मासुमा हड्डी परेको 1 किलो मासुमा दुईवटा हड्डी।
किलोलाई कति लिन्छ?
मलाई चाहिँ लास्टमा चाहिँ लास्टै मतायो, यस्तो हुन सकेन। लास्टमा एकदम मतायो बङ्गुरले, यस्तो खायो लास्टमा मतायो। हस् त साथीहरू, खाना खाएर नि भ्याइयो। भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला प्रतिक्रिया, राम्रो लाग्छ नराम्रो लाग्छ। गाउँघरको खाना यस्तै हो साथीहरू, यस्तै खान्छौँ हामी। लेखेर पठाइदिनु होला। ओके, बाई बाई साथी।